नमस्ते, गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई यो डी ब्लकबाट स्वागत छ। दर्शकबिन, एकदमै धमाकेदार काम र गजबको काम भइरहेको यो कुर्सी जडानको आज डी ब्लकमा चाहिँ निकै काम भएको देख्न सकिन्छ। यो साइडतिर सेतो, रातो र बिचमा चाहिँ लस्करै। दर्शकबिन, जुन हाम्रो यो ई ब्लकको इन्डिङ फेज र डी ब्लकको स्टार्टिङ फेज छ, त्यो दुइटै भागमा चाहिँ साइड साइडतिर रातो अनि सेतो र टुप्पोमा निलो कलरको डिजाइन चाहिँ वाउ लागेको छ भने यो चाहिँ मलाई एकदमै राम्रो लागेको छ। एकदमै माथिबाट चाहिँ यसको फिनिसिङ हेर्नुहोला, सम्पूर्ण लाइनिङको यो टुप्पोदेखि फेजसम्मको यो डिजाइन चाहिँ वाउ बवाल देखिएको छ भने यो अलि फरक र मजाको डिजाइन लागेको छ। यो डी र ई को कम्बिनेसनको डिजाइन दर्शकबिन। यहाँ कुर्सीहरू ओसार्ने काम पनि सँगसँगै भएको देख्न सकिन्छ। कुर्सी फिटिङ र जडानमा देखिएको यो तीव्रता दर्शकबिन। आज डी ब्लकमा कुर्सी जडानले तीव्रता पाएर पूर्णता पाउनेछ। पहिलो छ भने टुप्पोमा दुईवटा फेरि निलो कलरको कुर्सी आइसकेको छ भने उतातिर फेरि बिचमा रेलिङको साइडबाट चाहिँ रातो कुर्सीहरू चाहिँ निकै जडान हुन सुरु भइसकेको छ। आज यो डी ब्लकसम्ममा कुर्सी जडानको काम सम्पन्न हुन्छ भने ई र एफ ब्लकमा चाहिँ कुर्सी जडानले पूर्णता पाइसकेको छ र पूर्णता पाएपछि देखिएको यो ई ब्लक र एफ ब्लक। यो एफ ब्लकमा चाहिँ चारवटा निलो कुर्सी लागेको छ भने ई ब्लकमा पनि चारवटा र डी ब्लकमा पनि चारवटा निलो कुर्सी आउनेछ। आज डी ब्लकमा चाहिँ कुर्सी जडानले पूर्णता पाउनेछ। एकदमै दिनदिनै रूप फेर्दै मुहार फेर्दै आकर्षक देखिँदै गइरहेको यो कुर्सी फिटिङतिरको र जडानतिरको यो हो दृश्य। अन्य भागहरूमा पनि कामदारहरू निकै खटाएको, कुर्सी राख्ने ठाउँमा चाहिँ लेआउट पोइन्ट दिएको साथसाथै सरसफाइको प्लास्टरको काम पनि सँगै देख्न सकिन्छ। बी ब्लकतिर भने ए ब्लकमा चाहिँ सरसफाइको काम साथै फर्मा निकाल्ने काम पनि भएको देख्न सकिन्छ भने फर्मा निकालेर फर्मा राखिएको अवस्था पनि देख्न सक्छौँ हामी यो अपडेटमा। यता रेलिङको काम सँगसँगै यो रेलिङमा वेल्डिङ गरेको भागमा चाहिँ यसरी चिल्ल्याउने काम चाहिँ भइरहेको छ भने अहिले रेलिङ र कुर्सीको कामले एकदमै पूर्णता पाइरहेको देख्न सकिन्छ। यहाँ दुईटा टिमले यो वेल्डिङ गरेको भागमा चाहिँ चिल्ल्याउने काम गरेको देख्न सकिन्छ भने यो हाम्रो जुन यो एक नम्बर यो प्याराफिट ब्लक छ, यसमा चाहिँ कुर्सी जडानको काम सकिसकेको छ भने अब माथिल्लो दुई नम्बर प्याराफिट ब्लकतिर चाहिँ एफ ब्लकदेखि डी ब्लकसम्म चाहिँ आज कम्प्लिट हुँदैछ कुर्सी जडानतिरको भने अन्य सरसफाइको काम साथसाथै फोहोर कलेक्सन गर्ने काम पनि सुरु भइरहेको छ भने माटोको भिस्कोहरू भएको भागहरू पनि सम्याउने काम सुरु भइरहेको यो आजको बेलुकासम्मको अपडेटमा तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। दर्शकबिन, जुन हाम्रो यो टहराहरू छ, यो टहरातिर बाटो बन्नेछ भने त्यो बाटोको साइडतिर अब यो जस्ताको वाल बन्नेछ। जुन यता तपाईँहरूले यो देखिरहेको यो एरिया छ, यो भाग जुन यो जस्ता छ, यस्तै जस्ताले कभर गरिनेछ यो सम्पूर्ण निर्माणाधीन प्यारापिटको ग्राउन्डलाई भने अहिले रेलिङको काम पनि एकदमै सुन्दर आएको छ। निलो कुर्सी, रातो, पहेँलो, सेतो निकै नै कुर्सीहरू जडान भएको यो सुन्दर आकर्षक दृश्यमा तपाईँहरूमा।
दर्शकबिन, यो पावर हाउसमा चाहिँ यो फर्मा फ्रेम राख्ने काम चाहिँ झन्डै अन्तिमतिर पुगाइसकेको छ भने उता छेउबाट चाहिँ निकै नै काम भइसकेको यो पावर हाउसतिरको फर्मा फ्रेम र यो फर्मा फ्रेम राखेपछि भोलि ढलानको लागि तयारी छ। यो पावर हाउसतिरको बिम ढलानको तयारी छ भने त्यसपछि यसमा माटो फिलिङ र लेभलिङको काम सकेर दर्शकबिन त्यसपछि हुनेछ सोलिङ ढलान, त्यसपछि काम अगाडि बढ्नेछ ट्रसको भने त्यो सम्पन्न भएपछि यसमा आउनेछ हाम्रो पावरफुल दुईवटा जेनेरेटर है। साथै यो हाम्रो यो फ्लड लाइट हाइमास्ट पोल फाउन्डेसनको फ्लड लाइटको जुन यो हाइमास्ट पोल छ त्यसको साइडमा लाग्ने चारवटा यो प्यानल फाउन्डेसन भने यो प्यानल फाउन्डेसन चाहिँ अहिले ढलानको लागि काम चलिरहेको छ भने ढलानको काम चलिरहेको छ भने यता ढलानको लागि फर्मा फ्रेम राख्ने काम भइरहेको छ। साथै यसको उतापट्टि देखिएको यो चाहिँ जुन यो कटनले कभर गरिएको यो प्यानल फाउन्डेसनहरू छ, यो चाहिँ साथीहरू सम्पूर्ण चाहिँ ढलान सम्पन्न भइसकेको, रेडी भइसकेको हो भने अन्य चाहिँ रेडी हुने क्रममा रहेको यो प्यानल फाउन्डेसन। साथै बाटो चाहिँ एकदमै हिलाम्मे भएको कारणले गर्दा यो सानो गाडी जान नसक्ने र सिमेन्ट पनि यो जेसिबीले ढुवानी गर्न परेको यो त्रिबी क्रिकेट मैदानको ताजा दृश्य। सक्ने जुन हाम्रो यो प्यानल फाउन्डेसनहरू छ, यो प्यानल फाउन्डेसन ढलानको लागि यहाँ मसलाहरू पिस्ने काम भइरहेको छ, कङ्क्रिट बालुवा सिमेन्टहरू पिस्ने काम भइरहेको छ भने यताबाट यो ठेलागाडामा यो फाउन्डेसन भएको क्षेत्रसम्म ओसार्ने काम भएको देख्न सकिन्छ यो बेलुका 5 बजेको अपडेटमा। दर्शकबिन, यो हो हाम्रो कुर्सी जडान सम्पन्न ब्लकहरू भने यहाँ तलदेखि माथिपट्टिसम्म ढकमक्कै कुर्सी जडान भएको यो आकार, यो सूर्यमुखी आकार। एफ र ई ब्लकमा चाहिँ कुर्सीहरू सम्पन्न भइसकेको छ भने आज डी ब्लकमा चाहिँ कुर्सी जडानको काम भइरहेको छ। जुन यो हाम्रो यो दुईवटा पहिलो कलरको कुर्सीको बिचमा सेतो रातोको एकदमै कम्बिनेसन र अनि छेउमा चाहिँ दुईवटा निलो कलरको कम्बिनेसन देखिएको छ। यो चाहिँ साँच्चीकै सुन्दर र आकर्षक नै देखिएको छ भने साथै यतातिर यो वेल्डिङ काम पनि, रेलिङमा वेल्डिङको काम पनि सँगसँगै भइरहेको छ भने तपाईहरुले यो देखिएको भाग जुन यो डी ब्लक हो, डी ब्लकको यो रेलिङको यतापट्टिको भागमा चाहिँ सम्पन्न भइसकेको छ, जहाँ मान्छेहरू बसेको यो दृश्य छ। यो चाहिँ डी ब्लक सम्पन्न हो भने त्यसको बिचमा रेलिङ भाग हो र उतापट्टिको पनि त्यो डी ब्लक नै हो, जहाँ रातो र पहेँलो कुर्सीहरू राखिएको छ र त्यहाँ जडानको काम चलिरहेको छ। साथै सी ब्लकमा पनि निकै नै कामदार खटिएको देख्न सकिन्छ। त्यहाँ सरसफाइको काम भइसकेसँगै त्यसमा कुर्सी राख्नुको लागि कुर्सी राख्ने ठाउँमा लेआउट पोइन्ट दिएको अवस्था छ भने बी ब्लकमा प्लास्टरको काम सँगसँगै सरसफाइको काम चलिरहेको छ। यो प्लास्टर अन्तिम प्लास्टर हो, फिनिसिङको लागि कुर्सी राख्नुको लागि सुरु भएको प्लास्टरको काम हो भने ए ब्लकमा चाहिँ फर्मा फ्रेमहरू निकाल्ने काम कन्टिन्यू भइरहेको देख्न सकिन्छ यो बेलुकाको अपडेटसम्ममा। साथै दर्शकबिन, यो हाम्रो बिचको भागको यो टावर जुन यसमा चाहिँ यो मुनिपट्टि यसमा टोयलेट छ, शौचालय छ र अहिले चाहिँ यही शौचालय सञ्चालनमा आउनेछ अहिलेको गेमहरूमा, एनपिएलहरूमा भने अहिले यतापट्टि 60,000 स्क्वायर फिटतिरको लागि यो अस्थायी रूपमा कन्टेनरहरू आउनेछ शौचालयको लागि भने एउटा यता हुनेछ। र लागौँ अब हामी यस्तो जोनतिर। यस्तो जोनतिर चाहिँ अहिले रेलिङको काम फिनिसिङ भइसकेको र प्लास्टरको काम चाहिँ कन्टिन्यू भएको छ। यो पछाडिपट्टिको भागहरूमा जुन यो बिमहरू छ, साथै यसको आउने जाने निष्कासन हुने जुन यो तपाईँहरूले यो देखिरहेको भर्याङहरू छ, यसमा चाहिँ प्लास्टरको काम कन्टिन्यू चलेको देख्न सकिन्छ।
दर्शकबिन, भित्रको काम सकिँदै गर्दा बाहिरतिरको यो माटोको ढिस्कोहरू पनि सम्याउने काम सुरु भइसकेको छ भने अब काम धेरै पर छैन। काम चाहिँ निकै भइरहेको देख्न सकिन्छ। यहाँ माटोको ढिस्कोहरू पनि यो सम्याउने काम भइसकेको छ भने अब चाहिँ जुन यो हाम्रो यो देखिएको यो फाउन्डेसन छ, यो फाउन्डेसनको बाहिरबाट अब जस्ताको वाल लाग्नेछ, यो पुरै कभर गरिनेछ। यो निर्माणाधीन प्यारापिटको साइडतिर यो सबै एरियाबाट चाहिँ कभर गरिनेछ। दर्शकबिन, यो हाम्रो कुर्सी राखेको स्टोर रुम भने यतातिरको कुर्सीहरू जडान सम्पन्न भइसकेको छ भने उता छेउतिर चाहिँ कुर्सी निकै नै भरिभराउ छ भने यहाँ बाहिर जडान भएको कुर्सीहरू पनि प्यारापिट पर्खिरहेको र साथै माथि जडानको लागि फिटिङको काम चाहिँ तीव्र भइरहेको देख्न सकिन्छ। यो माथिल्लो भागमा जति पनि कुर्सीहरू छ यो फिटिङ गरेको कुर्सी हो भने यतातिरबाट प्यारापिटमा होल सार्ने र अनि जडानको काम भइरहेको छ अहिलेको यो अपडेटसम्ममा। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकबिन, आज एउटा रात्रिकालीन भ्यू पनि लिएर आउनेछु सम्पूर्ण दर्शकहरूमाझ। सम्पूर्ण साथीहरूले भिडियोलाई माया गरेर सपोर्ट दिनुहोला, राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला। अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूलाई फेरि पनि गुड इभिनिङ, जय देश, जय खेल।